मण्डलीलाई हो त्यो कुरो चाहिँ के चाहिँदो रहेछ, के चाहिँदो रहेछ भन्नुहोस् त? प्रचार गर्ने व्यक्तिलाई चाहिँ चाल पाउनुपर्छ, थाहा हुनुपर्छ मण्डलीमा आज के कुराको कुरा छ भन्ने कुरो है। अनि पुलपिटको सेवा चाहिँ के हो भन्नुहोस् त? एकदमै महत्त्वपूर्ण पनि हो, इम्पोर्टेन्ट पनि हो, हो कि होइन भन्नुहोस् त? इम्पोर्टेन्ट छ कि छैन पुलपिटको सेवा? छ। अनि पुलपिटबाट बगेको शब्दले सुन्नेहरूको जीवनको आकार बन्छ कि बन्दैन भन्ने कुरा। पुलपिटको प्रचारले चाहिँ विश्वासीको जीवन, श्रोताहरूको चाहिँ जीवनको आकार चाहिँ बन्नुपर्छ र उनीहरू बाँच्छन्, त्यति मात्र होइन बलियो पनि हुन्छन्। हालेलुया। पुलपिटबाट बोलेको वचनलाई नै विश्वास गरेको हुन्छन्। आज हामी भेला भएको छौँ, किन आज यत्रोजना भेला भयौँ? कतिजना कामले आउनु भएन होला, किन यतिजना भेला भयौँ भन्दाखेरि चाहिँ कहाँबाट यो सन्देश आएको छ भन्नुहोस् त? पुलपिटबाट, हो कि होइन? शनिबार आउनुहोस्, आएन भने त्यहाँबाट भएर अजिङ्गारले बाघले अनि ऐठन पर्ला है भनेर भन्नु पनि पर्छ। कहिले ऐठनै पर्छन् र मात्रै धेरै आउँछन् है। त्यस कारणले यहाँबाट शनिबारको दिन चाहिँ विश्रामको दिन हो है। शनिबारको दिन चाहिँ विश्रामको दिन मान्न आउनुपर्छ भने त्यो चाहिँ आशिष हो, सुत्नुका लागि होइन पनि भनेको छ है मैले फेरि, बुझ्नु है। शनिबारको दिन भित्र पस्न साथै झ्याप्पैसँगले सुत्नको लागि होइन, यहाँ चाहिँ आराधना गर्नु, वचन सुनेर आफ्नो जीवन, आत्मिक जीवनको आकार चाहिँ येशू ख्रिस्ट जस्तो, ख्रिस्ट जस्तो हुनका लागि, बन्नका लागि आउने हो। जस्तोको तस्तै गर्ने के फाइदा? आयो लाउरे बुट जुत्ता कसेर, गयो लाउरे खरानी घसेर, त्यस्तो भने के भयो? तपाईँहरू यहाँ आउनु भएको छ नि बन्नको लागि। तपाईँहरू अहिलेसम्म कतिजना निको हुनु भएको छैन भने वचन राम्ररी सुन्नुहोस्। इन टाइममा तपाईँहरूको जीवनमा आशिष खोलेको छ भने सेवा भन्दा नि पहिला 10 बजे भन्दा पहिल्यै आउनुहोस्, परमेश्वरलाई आदर गर्दै आउनुहोस् त। अनि प्रभुले जब तपाईँलाई आदर गर्नुहुन्छ प्रभुले तपाईँलाई आदर गर्नुहुन्छ। हालेलुया। अङ्ग्रेजीमा के भन्छ? God honor you and God honor you भनेर भन्छ क्या। तिमीले परमेश्वरलाई आदर गर अनि परमेश्वरले पनि आदर गर्नुहुन्छ। तपाईँ घरमा आउँदाखेरि आदरै गर्नु भएन भने म पनि त आउँदिनँ नि, को जान्नुहुन्छ र भन्नुहोस् त? होइन, कुकुर पो चोर्न पाएन जान्छन्, कुकुर पनि आउँदैन, बिरालो पनि आउँदैन भन्नुहोस् त, आदर नगर्ने ठाउँमा। त्यस कारणले परमेश्वरलाई हामीले आदर गर्यौँ भने चाहिँ उहाँले पनि हामीलाई आदर गर्नुहुन्छ। जब उहाँले आदर गर्नुहुन्छ नि हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरबाट आदर पाएको व्यक्ति चाहिँ आशिषित हुन्छ है त्यो व्यक्ति, बुझ्नुभयो? त्यसरी चिन्नुपर्छ। त्यस कारण परमेश्वरलाई आदर गर्न जान्नुपर्छ। आदर नगरेको कारणले नि मान्छेहरू कतिजना के हुन्छ नि, ठ्याक्कै प्रार्थना गरेपछि स्वाट्टै सुतिहाल्ने, गरौँ, कोही दाँत कोटाउन थाल्ने, कोही कान कोटाउने, कोही नाक कोटाउने हुन्छ है। आराधना भइरहेछ, नाक कोटाउन, कोही यता उता हेर्छन्, कसले के गर्दैछ, रमिता खुब मजा लागेर शनिबारको दिन रमिता हेर्न आउनु भनेको होइन नि, आराधना गर्नुपर्छ नि। कतिको यस्तो कुरा चाल पाउनुपर्छ कि हामीले आज कतिको परमेश्वरको अभिषेक बगाउनु भयो, परमेश्वरको कतिको बाक्लो उपस्थिति थियो, कतिको परमेश्वर चाहिँ शक्तिमा आज ओर्ली आउनु भएको थियो, त्यो चाहिँ चाल पाउने हो क्या। हालेलुया। जसले यो कुरा चाल पाउन सक्दैन भने नि तपाईँको जीवनमा आशिष आउनलाई टाइम लाग्छ, एकदम ढिलो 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 फुत्त। तपाईँहरूको उदाहरणको लागि नि त्यो अभिषेक भनेको यस्तो कुरा हो कि अब यो बारी खन्नु पर्यो भने नि, एउटा खाल्टा खन्नु पर्यो भने हामी यतिजनाले पनि अब 6 फिट तल खन्नु पर्ने यतिजनाले दिनभरि लाग्छ, तर डोजर लिएर नि आधी घन्टा पनि लाग्छ त 6 फिट खन्नलाई। यो माटोलाई 20 मिनट आधी घन्टामा डाङडुङ खनिसक्छ, हो कि होइन भन्नुहोस् त? अभिषेकको पावर चाहिँ यो हो क्या। परमेश्वरको उपस्थितिभित्र जब हामी चाल पाउँछ नि, सुन्नुहुँदैछ, जतिले चाल पाउँछ नि तपाईँको यति छिटो तपाईँको आशिषहरू खुलेर जान्छ, किनकि तपाईँको आराधना, तपाईँको प्रार्थनाभित्र चाहिँ परमेश्वर उपस्थिति हुनुभएको छ, ग्रहण गर्दै हुनुहुन्छ। हालेलुया। चाल पाउनुपर्छ। यदि हामीले गरेको सेवा गरेको परमेश्वरलाई आराधना गरेकै, आराधना गर्दा उहाँको उपस्थिति नै चाल पाउँदैनौँ भनेदेखि त हाम्रो प्रार्थना आराधना व्यर्थ हुन्छ।
त्यस कारणले अघि नानीले पनि भन्दै थियो, हाम्रो मण्डलीले खोजेको कुरा के भने नि प्रोफेटिक लेभलको आराधना, प्रार्थना अनि के हो प्रचार। हालेलुया। अहिले नि तपाईले सुन्दै हुनुहुन्छ, तपाईको भित्री आकार कतिको बन्दैछ। ख्रीष्टतिर यसो महसुस गर्नुहोस् न, तपाईले ख्रीष्टतिर कतिको बनिँदैछ यो वचन सुनेर। तपाई यहाँ आएर जस्तो आयो त्यस्तै फर्किनु भने आशिषै हुँदैन क्या। हामी चाहिँ बनिनुपर्छ। त्यस कारणले पुलपिटमा बस्ने व्यक्तिबाट चाहिँ जीवनको नदी, आशिषको नदी चाहिँ के हुनुपर्छ, बग्नुपर्छ। हालेलुया। भेला भएको कारण पनि यहाँको के अरे वचन सुनेर है, अनि पुलपिट चाहिँ इम्पोर्टेन्ट कुरा पनि हो। अनि यो चाहिँ अब अर्को म पुलपिटको बारेमा गतिलो कुरा भनेर म चाहिँ शेष गर्छु है। पुलपिट चाहिँ यस्तो ठाउँ हो, त्यो चाहिँ लडाइँ लड्ने ठाउँ पनि हो। कस्तो ठाउँ रे हेर्नुहोस् है, किनभने नि पुलपिटबाट बोलेको कारणले कतिजना बिग्रेको कुराहरू, बिग्रेको घरहरू बनेको हुन्छ। हालेलुया, आमेन। विश्वासीको जीवनमा नि कतिजनाको नराम्रो कुराहरू भत्काएर चाहिँ नयाँ कुराहरू निर्माण गर्ने ठाउँ हो। कहाँबाट बोलेर? पुलपिटबाट। त्यस कारणले जो पाए त्यसले पुलपिटबाट प्रचार गर्नु हुँदैन। ठ्याक्कै एउटा प्रचार गरेर राम्रो घर पनि भत्काइ पठायो भने के हुन्छ हेर्नुहोस् है। त्यस कारणले यहाँबाट बोल्दै गर्दाखेरि चाहिँ बिग्रेको घर, नराम्रो कुराहरू, अशुद्ध कुराहरू अनि पुरानो स्वभावहरू यहाँबाट प्रचार गर्न चाहिँ त्यहाँ चाहिँ के हुनुपर्छ, भत्किनुपर्छ, नयाँ कुराहरू आउनुपर्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। अनि यो पुलपिट चाहिँ के भने प्र्याक्टिस गर्ने ठाउँ पनि होइन। मैले अघि भनिसकेँ, यहाँबाट चाहिँ गोली हान्ने, टुट्ट हान्ने ठाउँ होइन है। त्यस कारणले पुलपिटमा बस्ने व्यक्ति चाहिँ फेरि अर्को के हुन्छ भने डिसिप्लिन पनि हुनुपर्छ, उसँग आज्ञा पालन गरेको व्यक्ति हुनुपर्छ है। यो चाहिँ विश्वासीले के गर्नुपर्छ, जान्ने कुरा हो, हामीले जाँच्ने कुरा हो है। अनि सेवकाई भनेर चाहिँ के लाग्छ भने नि विश्वासीको जीवनमा फेनहरू चलाउन पनि हुन्छ तपाईँहरूले। सेवकाई चाहिँ विश्वासीले के बुझ्छ भने नि पुलपिटबाट आएर प्रचार गर्नु चाहिँ सेवकाई हो भन्छन्, तर होइन। मण्डलीमा 5 फिगरको कुराहरू होइन, पञ्चदलीय सेवकाई दिएको छ। हामीले तपाईँलाई लाग्छ होला ऊ त चप्पल मैले अघि पनि मिलाएर आएँ, मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, आज आज्ञा पालन गर्ने चाहिँ हाम्रो माधव भाइ मात्रै देखेँ। किन त्यहाँ तपाईँहरूलाई कार्पेट ओछाइदिएको छ, कार्पेटमै खाली खुट्टा हिँड्दा पनि हुन्छ। त्यो चप्पल भन्दा पनि तपाईँहरूको जुत्ता चप्पल भन्दा पनि कम्फर्ट छ त्यो कार्पेट, कस्तो मजा लाग्छ, म पनि यत्तिकै हिँड्छु। अनि त्यो चप्पल जुत्ता त टक्कै तपाईँहरू आफैले त्यो जुत्ताहरू मिलाउनु भयो भने, माथि राख्नु भयो भने जाँदाखेरि कार्पेट सिद्धियो, फेरि अर्को चाहिँ जालीवाला चप्पल छ भित्र पस्नेवाला। अब यो भन्दा के गरिदिनु पर्यो त हौ, होइन? अनि मैले अघि त्यो चप्पलहरू मिलाउँदै थिएँ। चप्पल मिलाउनु पनि सेवकाई हो, टोयलेट सफा गर्नु पनि सेवकाई हो। हिजो नानीहरूले टोयलेट सफा गरे होला, दिदी बहिनीले पनि गर्नुभयो, कार्पेटहरू सफा गर्नु हो। फेरि म साँझमा आएर एक राउन्ड सफा गरेर अघि बिहान पनि आएर सबै त्यो वाइपरहरू लगाएँ क्या, त्यो पनि हो क्या सेवकाई। पुलपिटबाट प्रचार गर्नु मात्रै सेवा। सेवकाईमा प्रभुको राज्यमा कहिले पनि स्ट्यान्डर्ड हुँदैन क्या, ठुलो र सानो हुँदैन। आज हिराधन जयहरूले वरदान चलाउनु भयो, चट्टसँगले खाना आज तरकारी पकाइदिनु भएको छ, प्रभुलाई धन्यवाद। म पकाएँ भनेदेखि ठ्याक्कै म अहिले पुलपिटमा पनि आइपुग्दैन थिएँ, मैले पकाएँ। अरूले आधी घन्टामा पकाउँछ भने मलाई 2 घन्टा 2.5 घन्टा लाग्छ त्यही तरकारी पकाउनुलाई। के भएको, हातै त्यस्तो होला है। त्यही भएर म अलि टाढा टाढा पनि बस्छु, त्यो वरदानमा मेरो छैन है। कतिलाई पकाइदिनु भयो दिदी बहिनी आएर तरकारी सरकारी टाक्टो, वरदान भनेको त्यहाँ पनि छ क्या, हामीले चलाउँ। सेवकाई त्यो पनि हो है। आएर नेसेसरी यहाँ कुनै एउटा नि माकुराको जाली तपाईँहरू कतिको देख्नुहुन्छ, म चाहिँ आयो भने खुब देख्छु। भुइँमा एउटा के कुरो नि सानो टुक्रा फालेको छ भने यसो मेरो आँखाले चाहिँ देखिहाल्छ।
बरु बाइबल हेर्दा तिरीमेरी हुन्छ, तर भुइँको कुरा चाहिँ टक्क देखिहाल्छ है। यो पनि मेरो वरदान होला। कहिलेकाहीँ यो वरदान पनि अलिअलि चलाइदिए हुन्थ्यो। तपाईँको अगाडि जे छ उठ्ने बेला टक्कै फोहोर छ भने टिपेर टिस्युहरू तपाईँ सट्टै पसिना आउँछ, पुसपास गर्नुहुन्छ, अनि वरदान कहाँ चलाउनुहुन्छ? टोकरी चाहिँ अगाडि देख्नुहुन्छ। टोकरी चाहिँ उता बाहिरपट्टि छ, फेरि त्यहाँ फोहोर मलाई भनेर दुई ठाउँ राखेको छ नि। तर कतिले चाहिँ के गर्छ भने फोहोर मलाई भनेर त्यहाँ अगाडि देख्छ, तपाईँहरू हलेलुया होसन्न भनेर चाहिँ पुरा भरेर जानुहुन्छ। भरेमा आएर हेर्दाखेरि ए टिस्युको टुक्रै टुक्रा हुन्छ। टोकरी यहाँ पनि होइन है, त्यहाँ छ बाहिर, त्यो पनि देख्नुपर्छ है। हामी विश्वासी त चलाक पनि हुनुपर्छ है। हालेलुया। त्यस कारणले हामी चाहिँ सेवकाई चाहिँ सबै क्षेत्रमा हुन्छ है। टोयलेट, म त 3 वर्ष टोयलेट सोरेर आएको हेर्नुहोस्, बुहारी अहिले पनि पछाडि हुनुहुन्छ है। 3 वर्षसम्म सोरेको सेवकाईको दौडानमा 3 वर्ष पछाडि बल्ल जवानहरूले गुरुबा तपाईँ नगर्नुहोस् हामी गर्छौँ भनेर जवानले त्यो पछाडि चाहिँ पाला दिए। पहिला त अप्ठ्यारो अप्ठ्यारो लाग्दै थियो, पछि पछि गरेँ, अहिले चाहिँ म गर्दिनँ। तर पनि मेरो चाहिँ आँखा चाहिँ पुग्छ टोयलेटमा चाहिँ, जहिले पनि आएर एकपटक टोयलेटमा चाहिँ आँखा पुगेको हुन्छ, सबैभन्दा फोहोर हुने त्यही हो। अनि मान्छेको स्ट्यान्डर्ड चाहिँ कहाँबाट बुझिन्छ अरे भन्दा नि कतिजना टोयलेटबाट पनि बुझ्छ अरे, किचन, टोयलेट, कार्पेट। यो मान्छे कतिको सभ्य कतिको सफा सुग्घर छ भनेर चाहिँ कुनै चाहिँ त्यो कार्पेट कति सफा छ त्यहाँबाट चिन्छन् अरे क्या, यो घरको मान्छे सफा सुग्घर छ भन्ने कुरो कार्पेटबाट चिन्छ अरे। अब मेरो घरको कार्पेटै फेरि अब पुरानो भइसक्यो है। अनि अर्को चाहिँ टोयलेटबाट, टोयलेट कति सफा छ भन्ने कुरो चाहिँ आइडेन्टिटी त्यहाँ पनि छ अरे। त्यस कारण यो मण्डली कतिको होइन स्ट्यान्डर्ड छ भन्ने कुरो टोयलेटबाट पनि हेर्छन्। कोही मान्छे कोही आएर फ्यात्त आएर त्यहाँ पिसाबहरू दिशाहरू गरेर पनि जान्छन् कहिलेकाहीँ, त हेर्नु चाहिँ हेरौँ न होइन। तर पनि म पनि क्वेसन चाहिँ गर्छु, कहाँबाट आउनुभयो भनेर लास्ट चाहिँ म पारिदिन्छु, किनकि कतिजना आएर ट्याक्सी ड्राइभरहरू आएर टोयलेट गरेर जाने ठाउँ पो भयो, त्यो पनि होइन। फेरि मान्नु न, हामी प्रेम त गर्छौँ, अब चाहिँ सीमा प्रेमको पनि सीमित हो, सीमा हुन थाल्यो है सबै कुरो होइन। जो पनि बाटो हिँड्नेमा आउँदै त्यहाँ टोयलेट गर्दै गयो भने त सार्वजनिक टोयलेट जस्तै भयो कि रु 50 रुपियाँ भनेर लेखिदिने अवस्था हुन्छ होइन। फुत्त आउँदै जान थाल्यो। अनि अस्ति तारा बहिनीहरूले पनि पक्राउ परिदियो अरे, अनि अहिले चाहिँ देखेको छैन। न त जो पनि ट्याक्सी ड्राइभर पनि ठ्याक्कै आउँछ, अनि कहाँबाट आउनुभएको होला भने ए म अस्ति नै म कपनबाट आएको, मान्छे लिएर आउँछु नि यहाँ भनेर भन्छ। कसलाई भनेको त पनि थाहा छैन अरे है। आउँदै टोयलेट गर्दै जाने। मान्छेले पनि अलिक बुझ्नुपर्छ क्या, कहिलेकाहीँ त हो है, तर पनि हामी यी कुरामा पनि सचेतै हुनुपर्छ है। अब अर्को कुरो चाहिँ हामी यो चाहिँ मैले पुलपिटको बारेमा भने, अब चाहिँ वचनमा अर्को वचनमा लान्छु है म तपाईँलाई। अब चाहिँ यूहन्ना 15:16 र 17 पदमा जाउँ है त। कसैले वाचन गरिदिनुहोस् त 16 र 17 पद। परमेश्वरले हामीलाई किन संसारबाट छुट्याउनु भयो भन्ने बारेमा भेट्नुभयो? भेट्नु भएन भने म आफै पढिदिन्छु। 15:16 र 17।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे। 15 र 16।
हजुर, 16 र 17।
के तिमीहरू जाऊ र फल फुलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुन्छ।
आमेन। सुन्नुहोस् है, हुन्छ, धन्यवाद। मैले तिमीहरूले मलाई के भनेछ?
मलाई।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने। हेर्नुहोस् है, अब यहाँ मण्डलीमा कोही व्यक्तिलाई लिडर चाहिँ चुन्छौ नि, चुन्नु भनेको त हो है। आज हामीलाई परमेश्वरले संसारबाट चाहिँ चुन्नु भएको, तर हामीले चाहिँ परमेश्वरलाई चुनेको होइन। परमेश्वरले चाहिँ छान्नु भएको। के को लागि छान्नु भएको थाहा छ? स्वर्गको लागि। यसो हेर्दाखेरि चाहिँ तपाईँ हाम्रो हेर्दाखेरि मान्छेको अगाडि काम नलाग्दो, नराम्रो होला है, कमजोर होला, गरिब होला, ट्यालेन्ट देखिँदैन होला, तर स्वर्गले चाहिँ तपाईँ र मलाई चाहिँ योग्य देख्यो। कति ट्यालेन्ट। हालेलुया, आमेन। कुराकानी खुस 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 गर्छ नि, छान्नु त छानेको है तपाईँ पनि। हालेलुया। खास खास खुस खुस गर्ने पनि छानेकै हो, तर इनाम चाहिँ कति पाउने भन्ने है। आउन साथै फुत्ता भित्र बाहिर गर्ने, टोइलेट गए पनि ठ्याक्कै पिसाब फेर्नलाई पनि 35-40 मिनट लाउने पनि कोही छ भने त्यो पनि छानेकै हो स्वर्गबाट। घरि किचनतिर जाने, घरि आउने, घरि भित्र बाहिर गर्छ नि, त्यसलाई पनि परमेश्वरले छान्नै भएको। तर मुकुट मात्रै फरक छ है। स्वर्गमा चाहिँ त्यस्तो तरिकाले चम्किन्छ अरे, कोही चाहिँ सूर्य जस्तो चम्किन्छ अरे हो। थाहा छ तपाईँलाई कोरिन्थीको पुस्तकमा कोही चाहिँ चन्द्रमा जस्तो चम्किन्छ अरे, कोही चाहिँ ताराहरू जस्तो चम्किन्छ अरे। त भित्र बाहिर गर्ने आउन साथै सुत्ने चाहिँ जुनकेरी जस्तो चम्किन्छ होला है। चम्काइ चाहिँ फरक छ है। जुनकेरी कसरी चम्किन्छ? तपाईँ आँखै कमजोर बनाइन्छ, चमेक यस्तो केटाकेटी हुँदाखेरि त जुनकेरी देख्दाखेरि डराइन्थ्यो, पर देख्दा पनि भित्र भाग्थ्यौँ है। पछि चाहिँ नि धेरैजना केटा देउसी खेल्न गएको, जुनकेरी चम्क्यो, कस्तो चाहिँ हुँदो रहेछ भनेर खुकुरी लिएर गयौँ क्या। गएको त तिनी झिलिक झिलिक अनेक हेर्छु देखे पो। तपाईँलाई पनि भेटाउन गाह्रो पर्छ नि। स्वर्गमा त स्वर्गमै हुन्छौँ, तर भेटघाट गर्नु चाहिँ गाह्रो क्या। फेरि तपाईँले चिन्नुहुन्छ, के गर्ने, जय मसीह पनि फर्काउँछौँ, को हो भने फलाना, हजुर यति यहाँ पो हुनुहुन्छ, को रे, म यहाँ पो चिमिक, कुन चाहिँ रे यहाँ अर्को चिमिक झिमिक, त्यस्तो चाहिँ नहोस् क्या। तारालाई त प्रत्यक्ष तरिकाले सबैले देख्छ नि, हामी केही नभए पनि तारा जस्तो चम्किनु पर्यो नि, होइन र?
आमेन।
सकियो भने त हामी सूर्य जस्तो चम्किनु पर्छ नि, संसारलाई ढाक्ने गरी, चन्द्रमाले पनि संसारलाई ढाक्ने गरी। हालेलुया। त्यसको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको। तर तपाईँहरू भन्नुहुन्छ साह्रै चर्चमा आएपछि मजा हुन्छ भनेर, मलाई सुत्नको लागि बोलाउनु भएको भनेर भन्नुहुन्छ। त्यसको पनि समय छ क्या है, समय छ कि छैन होला भन्नुहोस् त। त्यो गएर जुनकेरी जस्तो नचम्किनुहोस्, डङ्ग हेर्दाखेरि तारा जस्तो देखौँ न। हालेलुया। तारा जस्तो, सूर्य जस्तो, हालेलुया, चन्द्रमा जस्तो। हालेलुया, आमेन। अनि संसारबाट चुन्नु भएको चाहिँ हामीलाई के को लागि? चम्कनको लागि। संसारबाट छान्नु भएको, अलग गर्नु भएको। अर्को चाहिँ के भने पवित्र हुनलाई। परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि उहाँ जस्तै पवित्र हुनुपर्छ। पवित्र हुनको लागि चाहिँ छान्नु भएको, पवित्र हुनको लागि चाहिँ उहाँले चुन्नु भएको है संसारबाट। बुझ्नुभयो? हालेलुया। अनि यो कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन। हामीले संसारसँग रमाउनको लागि, संसारसँग चाहिँ हाँस्नको लागि परमेश्वरले चुन्नु भएको होइन, उहाँले बोलाउनु भएको पनि होइन, तर पवित्र हुन र वचनमा चाहिँ रमाउनको लागि, संसारसँग होइन तर वचनमा, परमेश्वरसँग पवित्र आत्माको भरपुरमा रमाउनको लागि परमेश्वरले हामीलाई के गर्नुभएको? बोलाउनु भएको, चुन्नु भएको। आमेन। हामी ख्रिस्ट जस्तै हुनुपर्छ। जबसम्म हामी ख्रिस्ट जस्तो हुँदैनौँ तबसम्म हामी ख्रिस्टको प्रेम बुझ्दैनौँ। आज कतिजनाले ख्रिस्टको प्रेम चाहिँ सुन्नु भएको होला, तर ख्रिस्टको प्रेम नचाखेको व्यक्ति पनि छ। उहाँको दया, भलाइ, करुणा कस्तो छ भनेर नचाख्ने व्यक्ति पनि हुनुहुन्छ क्या। उसले चाहिँ परमेश्वरलाई राम्रो प्रेमै गर्न सक्दैन। बुझ्नुभयो? बुझ्नुभयो? अब यहाँ चाहिँ ख्रिस्टलाई दामी तरिकाले प्रेम गर्ने एउटा नानु बहिनी हुनुहुन्छ, सारिका छोरी। हाम्रो सोफिया छोरीले पनि केही नभए सोफिया छोरीले पनि माया गर्छ, किन उसले चाखेको छ है। अर्को हाम्रो एस्तर बहिनी है, करुणा बहिनी पनि धेरैजना है। अनि हाम्रो बुद्धिमान सरको परिवारमा पनि उहाँहरू बौलाएर आउनुभयो नि त। ऊ हाम्रो के अरे अस्मिता बहिनीहरू गर्ने, ऊ हाम्रो सिर्जना घाँटीमा सानो पाइप चाहिँ छोडिदिँदो रहेछ क्या शैतानले, सास फेर्नलाई, अरू चाहिँ सबै बन्द गरिदिने, घरिघरि घरिघरि छोडिदिने। उनीहरूले चाहिँ परमेश्वरको दया भलाइ चाहिँ बुझेका छन्। परमेश्वर कति महान हुनुहुन्छ भने जसले चाहिँ कष्ट पायो, दुःख पायो, उसले चाहिँ परमेश्वरले जब छुटकारा दिन्छ उसले चाहिँ बुझेको हुन्छ क्या, बुझ्नुभयो? अञ्जलीका आमाले पनि बुझेको छ कि छैन? बुझेको छ। एक महिनासम्म जङ्गलमा बौलाउँदाखेरि राति राति बिचरा उठेर हिँड्ने, जङ्गलमा कराउँदै कराउँदै तारै भिरतिर है, त्यतिखेर हामीले फेला पारेको। अनि अञ्जलीका आमा आज छुटकारा भएर आएको छ। छुटकारा भएर अस्तिको हप्ता नआएको, आज त सुत्न थालिहाल्यो। अघिदेखि म हेर्छु तगडा मान्छे हो, एक हप्तामा पनि लडाइदिइहाल्नु रहेछ। हेर्नुहोस् त, अब चाहिँ शक्तिशाली हुनुपर्छ। बौलाको मान्छे हेर्नुहोस् त, अब अञ्जलीको आमाको त्यो कन्डिसन हेर्न भनेदेखि त जीवनै थिएन। छोरी राति राति अब बाघ पनि सारङ र सुरुङ गर्छ रे, स्याल पनि कराउँछ जङ्गलमा, अब कराउँदै पछाउँदै आमालाई कुट्नु पर्यो। अब छोरी अहिले दया भलाई कराउनु त बिर्सिहाल्यो उसले त, ठुलो छोरीले। कान्छी छोरीले चाहिँ आउँदैछ, त्यतिखेर कष्ट पाएको सानोले पनि बुझ्यो। त्यो हो क्या परमेश्वरको दया भलाइ करुणा भनेको त्यो हो। जब हामी कष्टमा पर्छौँ नि तब मात्रै हामीले बुझ्छौँ। तपाईँले नि परमेश्वरको कुन कुरोमा हामी पुगेको थियौँ भन्दा नि, ख्रिस्ट जस्तो नभएसम्म के हुन्छ, हामीले ख्रिस्टको प्रेम, यीशुको प्रेम हामी चाल पाउँदैन। हाम्रो स्वरूप चाहिँ बदलिनुपर्छ। भित्र मान्छे चाहिँ यीशु जस्तै हुँदै हुँदै गएपछि मात्रै यीशुको प्रेम, शक्ति, दया, उहाँको महानता, स्वर्गको राज्यहरू अनि चाहिँ चाल पाउँछौँ क्या। वास्तै नगरेपछि कसरी चाल पाउँछ हामीलाई? तपाईँलाई आज चाहिँ हामी कस्तो भने मिसकट भन्छ क्या अरे होइन, मिसकटको क्रिस्चियन जीवन छ। परमेश्वरले मिसकटको क्रिस्चियन जीवन चाहिँ को लागि बोलाउनु भएको होइन है। हामी चाहिँ कस्तो हुनुपर्छ, ख्रिस्टको रियल प्रेमलाई, यीशु प्रभुको रियल कसरी हामीलाई किन संसारबाट हामीलाई बोलाउनु भयो त, हामी यहाँ किन छौँ त आज, यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ क्या। करोडौँको बिचबाट हामीलाई चाहिँ परमेश्वरले चुन्नु भएको, छान्नु भएको। मैले तिमीहरूले मलाई चुनेको होइन, मैले चुनेको। किन चुन्नु भयो त, किन हामी आज शनिबार यहाँ छौँ त, यो कुरो चाहिँ बुझ्नुपर्छ। यो चाहिँ सानोतिनो कुरो होइन। अब त्यो छोरी चाहिँ, त्यो विनिता छोरी चाहिँ स्वाट्ट लोकसेवामा पास गरेर भने हेर्नुहोस् त कति लाखमा चाहिँ छानिएको। तपाईँ र म पनि लाखौँ जनाको बिचमा स्वर्गले छानेको, नेपाल सरकारले होइन, बुझ्नु हुँदैछ? स्वर्गले छानेको एउटा उद्देश्य छ तपाईँ र मलाई। आज यहाँ मण्डलीमा भेला हुनु भने परमेश्वरको ठुलो उद्देश्य छ। त्यत्तिकै आउनु पाइन्छ। हेर्नुहोस् त, ऊ अघि त आएर गयो त, पैसा माग्नु भयो, पैसा जम्मा गर्न गइसक्यो। उनीहरू छानेको होइन, उनीहरू स्वर्गले छानेको व्यक्ति चाहिँ मण्डलीभित्र छ। हालेलुया। स्वर्गले छानेको पो त हो। तपाईँ र मैले यो कुरा चाहिँ बुझ्नुपर्छ। पुरुरुरु पानी आज धन्दा आएनछ, गडाङ गुडुङ गर भने चर्च नै आउँदैनन्, बुझेकै छैनन् परमेश्वरको प्रेम। चटङ त आउनै हुँदैन कि, गडाङ गुडुङ मात्रै गरेपछि आज गडाङ गुडुङ आयो चर्च नै कसरी जानु, गडाङ गुडुङ किन नआएको भन, गडाङ गुडुङ गर रे। परमेश्वरको प्रेम बुझेकै छैन त्यो मान्छेले, दया भलाइ बुझेकै छैन। के भयो भनेको बिहान पानी परेको थियो, बाटोमा चाहिँ च्यापच्याप हिलो भएर आएन, उहाँको भलाइ बुझेकै छैन। अब त्यस्तै विश्वासीहरू चाहिँ कस्तो हुन्छ भने चिपचिपे पानीले जुन के रे चाहिँ धिप धिप बनाइन्छ, चम्किँदैन त्यो व्यक्ति चाहिँ। हामीलाई चम्की, उठ चम्की भनेर भन्नुभएको छ यशायाह 60 मा। हामी चम्कने विश्वासी हो। चम्कने विश्वासी त के हुन्छ, पानीमा दर पानीमा होलो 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 के के भन्छ नि गाउँ, त्यसरी कुद्छ हो। पानीले पनि काहीँ रोक्छ? गाउँमा हेर्नुहोस् त, पहिरो आएर 7 ठाउँमा पहिरोले रोकेर पनि अब कतिखेर बगाएर लान्छ थाहा छैन रे। र पनि गाउँको मान्छेहरू सङ्गतिमा आउँछन्। फर्केर जाँदा रातभरि उता पनि बाढी, उता बिचमा हेर्नुहोस् त, यो के भन्छ मकवानपुर जिल्ला र यो ललितपुर जिल्ला के भन्छ र प्रशान्त बाबु हुनुहुन्छ त, उता के भन्छ यतापट्टि त्यो ठिङ्गानको यतापट्टि त्यो के बगुवातिर है, त्यो हाम्रो विमलाको गाउँतिर क्या पिउटा। यस्तो रे कि कति ठाउँ पहिरो आउँछ अरे, बाढी आउँछ, छिर्नै सक्दैन। ज्यान यस्तो जोखिम हो कि र पनि मान्छेहरू सङ्गतिमा आउँछन् हो।
तर काठमाडौँको मान्छेहरू के भएको छ भने गडाङ गुडुङ गर अरे। गडाङ गुडुङ गर्न साथै त अनि चर्च नै आउँदैन। मलाई किन परमेश्वरले बोलाउनु भयो भने बोलाउट चाहिँ बुझ्नुपर्छ क्या हामीले। परमेश्वरको बोलाउट चाहिँ किन बोलाउनु भयो अनि कहाँ कति टाढो भनेर भनेको त्यही हो, हिँडेर 10 मिनट लाग्छ होला, तर गाडाङ गुडुङ आयो, पानी पर्यो। हेर्नुहोस् त, स्वर्ग जाने कुरा पनि त्यही कुरोले रोकिदिन्छ। पानी पर्दा पर्दा बिचमा छाता ओढेर बस्नु, त्यही नै अब स्वर्ग पनि जाने बाटो पनि रोकिदिन्छ। किन परमेश्वरले बोलाउनु भयो भन्ने कुरो चाहिँ आज मण्डली बुझ्नुपर्छ। किन हामी यहाँ छौँ, म किन शनिबार सेवामा जाँदैछ भन्ने कुरो बुझ्नुपर्छ। उहाँको दया, भलाई, करुणा र उहाँको प्रेम चाहिँ बुझ्नुपर्छ। अनि हामी आमा बाउलाई चाहिँ छोराछोरीले दुःख दियो भने के भन्छ भन्नुहोस् त? पक्न पछि त पनि एक दिन आमा हुन्छस्, त पनि एक दिन बाउ हुन्छस्, तेरो पनि छोराछोरी हुन्छन्, त्यहाँ थाहा पाउँछस् भन्छ भन्दैन भन्नुहोस् त? डायलग दिन्छ दिँदैन होइन? अनि बल्ल म पनि अहिले बाउ भएँ अनि थाहा पाएँ है, बाउ भएपछि बल्ल थाहा पाएँ मैले। आमा भएपछि तपाईँले थाहा पाउनु भयो हो, आमाको होइन, आमाले भनेको कुरो के रहेछ भने त्यतिखेर थाहा पाउनु भयो नि आमा भएछ। आमाको माया ममता, आमाले के भन्न खोजेको रहेछ, कति बलिदान गरे त्यतिखेर थाहा पाउनुहुन्छ हो कि होइन भन्नुहोस् त? हो कि होइन? आमा भनेको के हो भन्ने कुरा आमा भएपछि थाहा पाउँछ, बाउ भएपछि मात्रै थाहा पाउँछ हो। त्यस्तै नि हामी त्यसै गरी हामी पनि यीशुको प्रेम के हो भन्ने कुरो जब हामी यीशु जस्तै हुन्छौँ अनि मात्र चाल पाउँछौँ। हामी त्यो गहिराइभित्र जानुपर्छ। किन हामीलाई चुन्नु भयो त? संसारबाट किन चुन्नु भयो त? हाम्रो आकारै भएको छैन। जसलाई पानीले नि गाडाङ गुडुङले रोक्छ, फुसफुस पानीले रोक्छ भने ऊ चाहिँ ख्रिस्टको आकारभित्र आएकै छैन, छँदै छैन। अलिकति कसै अरू त तपाईँलाई कहिलेकाहीँ फेसबुकमा देख्नुहुन्छ नि, हो यो के हुन लाग्यो, अनुहार चाहिँ मान्छे जस्तो सुँगुरले, मान्छेको मुख, तर यहाँदेखि मुनि चाहिँ सुँगुर जन्मेछ। कस्तो छ अरे, मुनि चाहिँ सुँगुरको पाठा, माथि चाहिँ कुकुरले पनि त्यस्तै जन्माएको छ बेलायतमा, माथि चाहिँ मान्छेको अनुहार। ल के हुन आँट्यो नि कलियुगमा भनेर यत्तिकै फेसबुकमा हालेको छ, सुन्नुभयो? आज हाम्रो विश्वासीको जीवन पनि त्यस्तै छ। यति चाहिँ ख्रिस्टको जस्तो होला, अरू चाहिँ सुँगुरको कुकुरको जस्तो है। ख्रिस्टको पूर्णतामा हामी आउनुपर्छ, अनि मात्र ख्रिस्ट जस्तो देखिन्छ। अनि उसले उसलाई हेर्दा ए तिमी त कुकुर जस्तो छ हो, मुख त ख्रिस्टकै जस्तो रहेछ भन्छ है। किन उसले जय मसीह भनेको छ नि, मुखमा त ख्रिस्ट झल्किन्छ, तर उसको व्यवहारमा चाहिँ के झल्किन्छ? कुकुरको जस्तो, कोही चाहिँ सुँगुरको जस्तो हो, सुतेको सुतेकै बुढी सुँगुर जस्तो हो। त्यस कारणले हाम्रो आकार चाहिँ ख्रिस्टको पूर्णताभित्र ख्रिस्ट जस्तै हुनुपर्छ। त्यसलाई न पानीले रोक्छ, न हावाले रोक्छ, न ज्वरोले रोक्छ। साधारण ज्वरो आयो भने अनि हस्पिटलमा पनि निको नभएपछि फेरि कहाँ आउँछन्? चर्चमा आउँछन्। अनि के भन्यो भने उसको आज चाहिँ पेट दुखेर चाहिँ फेरि चर्चमा आउँदैन। अनि किन आएन भने टाउको दुखेर चर्च आउँदैन। ल हेर्नुहोस् है। अनि हस्पिटलमा खर्च हुन्छ हुन्छ, पैसा सिद्धिएपछि कहाँ हुन्छ? म त अब प्रभु नै जान्नुहुन्छ, म प्रभुमा अब म सरेन्डर गरेँ अरे, त्यतिखेर पैसा पनि छैन, अनि के को सरेन्डर नगरेर प्रभु मलाई प्रार्थना गरिदिनु पर्यो। त्यो होइन क्या, त्यो होइन। तपाईँको ज्वरो त निको भइहाल्छ नि हौ। यो त फुल गोस्पल मण्डली हो। हालेलुया। ज्वरो पेट दुखेको निको भएको छैन र? छ कि छैन भन्नुहोस् त? ढाड भाँचेको त निको भएको छ भनेदेखि, बौलाको मान्छे त निको भएको छ भनेदेखि, तर टाउको दुखेको बहानामा मण्डली आउँदैन। यहाँ आउनुहोस् न, प्रार्थना गर्नु। ऊ नानी बिरामी भएर आएको छ, प्रार्थना गर्नु, ऊ ज्वरो छैन अहिले त नानीको। हालेलुया, आमेन। टाउको दुख्यो भने मण्डलीमा पो आउने त, पैसा सिद्धिएपछि मण्डलीमा आउने होइन नि। पैसा भएसम्म चाहिँ मेडिकलमा खर्च गर्नुहुन्छ, साइड इफेक्ट गरेर थुप्रो ड्यामेज बनाएपछि चाहिँ मण्डलीमा आउने। पास्टरलाई पनि त दुःख हुन्छ, मण्डलीलाई पनि। पहिला आउनुहोस् न, प्रार्थना गर्नुहोस्। म तपाईँलाई भन्छु 5% भन्दा उता चाहिँ मेडिकलमा विश्वास नगर्नुहोस्, खर्च नगर्नुहोस्। अस्ति कसलाई पनि हस्पिटलबाट निकालिदिएको, त्यो पेटमा खै के पो भयो भनेर, खै कसको पो, हामीले प्रार्थना गर्यौँ, ए एकजना प्यारालाइज भएको भयो, यहाँदेखि मुनि चल्दै चलेन। अनि हरेक हेऱ्यो रे काहीँ पनि पाएन रे। अनि के भनिदियो र भनेदेखि ल तिम्रो त मासु सड्केछ भनेर पठाइदिएछ क्या, केही पनि रोग छैन, खुट्टा चल्दैन, गएर प्रार्थना गर्यौँ निको भयो। हालेलुया। हिँड्नु त त्यो बहिनी, आमेन। हाम्रो चर्च होइन अर्कै चर्चको, मैले गवाई पनि दिएको थिएँ। हालेलुया। मासु सड्क्यो अरे, अब केही पनि पाएन है। चिनीमा बहिनीले आज आउनुहोस् भनेर भनेको थिएँ, आउनु भएन छ। अब त्यो अपरेसन गरौँ कि गरौँ भन्नु अरे। अनि पछि त मुटुको धड्कन कम भएपछि त उनीहरूलाई पनि जोखिम लागेर पर्दैन, बिस्तारै निको हुन्छ भनेर पठाइदियो अरे। धार्मिक जनको हड्डी भाँचिँदैन भनेर भनेको छ क्या। अनि त्यो बहिनीले मेरो हड्डी नै भाँचेको छैन भन्नुहुन्छ क्या अहिले। हालेलुया। धन्य अपरेसन गरेर खतम पारिदियो हेर्नुहोस् त। त्यस कारणले हस्पिटलमा म डाक्टरको विश्वासै लाग्दैन हेर्नुहोस्। 3% मात्रै म चाहिँ विश्वास गर्ने औषधि र डाक्टरमा विश्वासै लाग्दैन। प्रभुमा खै म भएकै छ त, आँट गर्नुहोस् न, त्यसको विरुद्धमा बोल्नुपर्छ क्या हामी। सुगरको विरुद्धमा, प्रेसरको विरुद्धमा, होइन, ग्यास्ट्रिकको विरुद्धमा, माइग्रेनको विरुद्धमा, के के रोग छ, पाठेघरको विरुद्धमा समस्या बोल्नुपर्छ, हामी उफ्रनुपर्छ। आमा मेरो त पेट दुखेर एकपल्ट बस्नै नहुने भएको थियो, कति महिना सताएको थियो नि। अनि एक दिन त बुद्धिमान सरकोमा खाना खाउँ कि खाउँ भन्नुभयो, मलाई त थोरै थोरै मात्रै खाना खान्थेँ। त्यो दिन चाहिँ धेरै हालिदिनु भएछ, होइन नखाउँ होला, म त अब पेट पनि लाग्छ भनेको थिएँ, झ्याप्पै दिइहाल्नु भयो। झ्याप्पै खाएको त 2 दिनसम्म निको भयो। खाना कम खाएर चाहिँ रहेछ क्यारे। अनि अस्ति के कहिले पो त्यो के अरे प्रोग्राम भएको थियो, यहाँ बिरयानी बनाएको थियो नि, के कहिले भने हजुर, इस्टर पुनरुत्थान डेमा चाहिँ बिरयानी बनाएको थिएँ। फास्टिङ पछाडि ठ्याक्कै 2 थाल खाएँ। अनि साँझमा पनि म 12 बजे पछाडि 2 थाल खाएँ। साँझमा चाहिँ फेरि 5:30 6 बजेतिर नि, 6:30तिर 1.5 थाल खाइदिएको, चट्टै निको भयो। कहाँ त ग्यास गइराखेर चाहिँ मैले जहिले म उफ्रेको उफ्रेको त्यसको विरुद्धमा, यो शरीर पवित्र आत्माको मन्दिर हो, कसले तँलाई अनुमति दियो? अब के भन्छन् भने फेरि एकजना पित्त थैलीमा ढुङ्गा पत्थरिया भएर मलेसियाबाट आएको रहेछ, ऊ पनि त्यस्तै, कहाँ दुख्छ भनेको यहाँ दुख्छ, अरू कहाँ कहाँ दुख्छ भने ढाड पनि दुख्छ, मेरो पनि त्यहीँ दुख्छ भनेको ल कन्फर्म भनिदिइहाल्यो त्यसले, कन्फर्म तपाईँको पित्त थैली निकाल्नु पर्छ। अनि एकजना गुरुबाले भन्नु, डाइरेक्ट परमेश्वरको सेवा गर्ने मान्छे के को पत्थरिया हुन्छ भन्नु। मलाई पनि त्यो जुनकेरी जस्तै बनाइदियो क्या, पलाक पुलिक हो नै जस्तो पनि होइन जस्तो पनि बनाइदियो, हेर्नुहोस् है, आँखै जस्तो बनाइदियो, हो कि होइन? तर मैले यदि म भित्र पित्त थरीभित्र पत्थरिया छ भने म मान्दिनँ, यो फुटेर जानै पर्छ। मैले प्रार्थना गरेँ, अहिले म ठिक भएको छु। हालेलुया। बोल्नुपर्छ, कराको कराकै घरमा पनि पुरा लडाइँ हुन्थ्यो, लडाइँ हुन्थ्यो है। त्यसकै विरुद्धमा राति राति प्रार्थना गर्थ्यो नि, खाना खाएर हिँडेर प्रार्थना गरेको गरेको बसेर होइन, हिँडेर प्रार्थना गरे गरे हरायो। प्रभुलाई धन्यवाद। अब न्यु चाहिँ एउटा एउटा तरिकामा फाइनल गोल चाहिँ के भन्दाखेरि बिरानीले गर। फेरि बिरानी खाउँ खाउँ चाहिँ कसै त बोलाउनुहुन्छ नि, बिरानी खुवाउनुहोस् नफर्कियोस् है। हालेलुया। अनि यहाँ चाहिँ कतिखेर आमा बाउको चाहिँ समस्या को मर्म बुझ्छ भन्दाखेरि चाहिँ आमा बाउ भएपछि। त्यस्तै ख्रीष्टको पूर्णताभित्र जब हामी पुग्छौँ नि, अनि त्यतिखेर के हुन्छ, हामी पनि ख्रीष्टको प्रेम, दया, भलाइ, करुणा हामी बुझ्छौँ। बुझ्नुभयो? तपाईँ भित्र कष्टभित्र पर्नु भएन भने तपाईँले बुझ्नुहुन्न, कुरो बुझ्नुभयो? अनि कष्ट पर्नुभन्दा पहिले नै खोजी गर्नुपर्छ। पहिले नै खोजी गराउने के फाइदा हुन्छ थाहा छ? तपाईँ कष्टभित्र जानु पर्दैन क्या। सधैँ खोजी गर्नुभयो भने नि तपाईँ र म चाहिँ कष्टभित्र जानु पर्दैन। कष्टभित्र नगइकन उहाँको दया, भलाइ, करुणा जब हामी चाल पाउँछौँ, उहाँको प्रेमभित्र रहन्छौँ, हामी सुरक्षित रहन्छौँ। भजन सङ्ग्रह 91 चाहिँ त्यसको लागि हो है, बुझ्नुभयो? त्यो सुरक्षा चाहिँ त्यसको लागि हो, बुझ्नुभयो?
दया भलाइ करुणा बुझ्ने व्यक्ति हुनुपर्छ है। अनि कष्ट नभइकन हामी बुझ्न सक्छौँ। त्यस कारणले हामी जहिले पनि उहाँको दया भलाइ करुणा चाहिँ बुझ्ने कोसिस गर्ने, उहाँको पूर्णतामा जाने कोसिस गरिराख्नुपर्छ, खोजी गरिराख्नुपर्छ। अनि हाम्रो जीवनमा परीक्षा र कष्ट समस्या नआइकन चाहिँ के हुन्छ, हामी बाँचिराख्छौँ। हालेलुया। गएको हप्ताको वचन के थियो भन्नुहोस् त? गएको हप्ताको वचन विशेष गरेर भजन सङ्ग्रह 23बाट थियो। दाउदले के भन्छ, यति यतिसम्म अब म त सिद्धियो क्यारे, मेरो परिवार, मेरो जबहरू, मेरो भविष्य सिद्धियो के हो भनेर यति यतिसम्म चाहिँ समस्या सङ्कट ऋणहरूले चाहिँ यसरी थिचेर ल्याउँछ नि। तर दाउदले के भन्छ, कुनै खतरादेखि डराउने छैन। हालेलुया। हामी चाहिँ बोल्नुपर्छ, हाम्रो जीवनमा कष्टहरू आउँछ तर बोल्नुपर्छ। दुष्ट आत्माले हाम्रो जीवनमा समस्याहरू ल्याउँछ तर बोल, म तेरो होइन, त त मेरो पैताला मुनि छस्। बुझ राजकुमार नानी, त त मेरो पैताला, तँलाई लात्ताले हान्छु शैतान, तँलाई इस पैताला मुनि छस्। अनि वचनहरू म दिन्छु, वचनमा बाइबलमा लेखेको छ, त्यसको टाउको कुल्चने अधिकार हामीलाई दिएको छ। तँ चाहिँ खुब ठुलो मान्छे भयो भनेर डिस्टर्ब गर्छ नि, त ठुलो मान्छे भुसुना कि तँलाई त यी लात्ताले सबै त्यो लुरुक्क परेर जान्छ क्या। होइन, ऊ त खतरा छ भन्नु हुन्न, के को शैतान खतरा हुन्छ, केही पनि होइन, भुसुना हो। हालेलुया, आमेन। ख्रिस्टको पूर्णता है, ख्रिस्टको पूर्णताभित्र चाहिँ हामी जानुपर्छ। पूर्णताभित्र पस्नको लागि आज्ञा पालन गर्नुपर्छ, अनि परमेश्वरको वचन सुन्नुपर्छ, अनि परमेश्वरको वचनलाई चाहिँ सुनेर पालन पनि गर्नुपर्छ। सुन्नुभयो? सुनेर पालन गरेपछि उहाँको पूर्णताभित्र, उहाँको आकारमा चाहिँ है होला हाम्रो यति कतिको चाहिँ यहाँदेखि मुनि चाहिँ ख्रिस्टको पूर्णतामा आउला, तर मुख चाहिँ के हुन्छ, सुँगुरको जस्तो, कुकुरको है। कस्तो हुन्छ होला, यहाँदेखि मुनि चाहिँ मान्छे, यहाँदेखि माथि चाहिँ कुकुर जस्तो हौ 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 गराउने। क्रिस्चियनको जीवन पनि त्यस्तो टाइपको छ है, कुकुरको जस्तो। त्यस कारण यसलाई चाहिँ के गर्नु छ भने यसलाई पनि पूर्णताभित्र ल्याउनु पर्छ। हालेलुया। अनि चाहिँ ख्रिस्ट जस्तो हुन्छौँ, उहाँको दया भलाइ करुणा, उहाँको प्रेम हामीले चाल पाउँछौँ। किन मलाई संसारबाट परमेश्वरले चुन्नु भएछ, बोलाउनु भएछ किन है? अनि अर्को कुरो चाहिँ के छ भने नि, तपाईँ र हामीलाई पाप र धार्मिकता थाहा छ कि छैन भन्नुहोस् त? धेरै कुरो चाहिँ हामीलाई थाहा छ, कतिपय चाहिँ हामीलाई वचनको अज्ञानताको कारणले पाप, धेरै पाप चाहिँ थाहा पनि छैन। बुझ्नुभयो? कतिले भन्छ नि चट्ट के भन्छ, यति एक गिलास खाँदाखेरि त हुन्छ है भनेर, यति त हुन्छ, जिउ दुखेको थियो मारक मुरुक पार्नु पर्यो भनेर चक्क दिने होइन। कतिलाई चाहिँ त्यो कुरो पनि थाहा हुँदैन कि, तर त्यो कतिसम्म पाप हो भन्ने कुरो, कुन कन्डिसनमा खाने भन्ने कुरा पनि होला है। हामीलाई कतिलाई चाहिँ पापहरू पनि सबै यो पाप भन्ने कुरो पनि थाहा छैन है, तर धेरै जसो चाहिँ थाहा छ। मेजर भनेको मेन मेन कुरा चाहिँ हामीलाई पाप यो भन्ने कुरो थाहा छ कि छैन भन्नुहोस् त? थाहा छ नि होइन? किनकि बाइबलले चाहिँ सीमा तोकिदिएको छ, यो यो काम गर भने चाहिँ पाप हो, पापको पनि एउटा चाहिँ सीमा छ है। जस्तै हाम्रो चर्च चाहिँ ऊ त्यहाँ उतापट्टि हेर्नु भनेदेखि त्यो पर्खालदेखि यता चाहिँ हाम्रो चर्च हो, ऊ त्यहाँदेखि यता मात्रै हाम्रो चर्चको कम्पाउन्ड हो। अब यो त्यो कम्पाउन्डदेखि यहाँदेखि उतापट्टि गएर हामीले अर्को भवन बनायो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? सुत्दै भए पनि भन्नुहोस् न, चिन्ता गर्दै भए पनि भन्नुहोस्। यो पर्खालदेखि उतापट्टि अर्को हामीले यस्तै चर्च भवन बनायो भने के हुन्छ भन्नुहोस् त? समस्या हुन्छ नि, झगडा सुरु पर्छ पर्दैन भन्नुहोस् त? सुत्नेलाई चाहिँ कानमा गएर पर्छ भनेर चर्को स्वरले भन्नु, झगडा पर्छ पर्दैन? अर्काको कम्पाउन्डमा गएपछि झगडा पर्छ, समस्या हुन्छ। यस्तै हो, सुन्नुभयो त? धार्मिकताको पनि एउटा कम्पाउन्ड छ, सीमा छ। यहाँदेखि बाहिर गयो भनेदेखि चाहिँ त तिमी समस्याभित्र पर्छौ है भनेर बाइबलले क्लियर भनेको छ त। बुझ्नुभयो त? अनि मान्छेले के भन्छ नि, यो धर्म त मानेको तर फापेन भन्छ, फापेन भन्छ हो। तर के छ भने नि समस्या, परमेश्वरको वचनले चाहिँ हामीले यस्तो सीमा दिएको छ क्या, त्यो सीमा भन्न चाहिँ उता जानु हुँदैन हामी सीमाभित्र। त्यही भएर साँघुरो बाटो भन्छ नि, साँघुरो बाटोमा हामी हिँड्ने जाति, हामी त्यसको सीमाभित्र चाहिँ बस्नुपर्छ। तब चाहिँ हामी सुरक्षित हुन्छौँ, आशिषित हुन्छौँ, हामी समस्यामा पर्दैन, सङ्कटमा पर्दैन। आज मण्डली चाहिँ विश्वासी चाहिँ समस्यामा परेको कारण सीमा नागेर हो नि त, बुझ्नुभयो? त्यस कारणले हामी चाहिँ के हुनुपर्छ, सीमाभित्र बस्नुपर्छ। धार्मिकताको पनि सीमा छ, यहाँदेखि उता गऱ्यो भने तिमी चाहिँ के भन्छ, समस्यामा पर्छ भनेर भनेको छ। बुझ्नुभयो? भनेको छ कि छैन? यो काम गर्यो भने त्यो चाहिँ समस्यामा पर्छ भनेर भनेको छ, लेखेकै छ। अनि के भन्छ, अब मजाले जाँड खाएर दुनियाँलाई गाली गरेपछि अनि मलाई यो धर्मले फापेन भनेर भन्छ। हेर्नुहोस् है। अनि कहिले पनि भूतात्माले पनि छोडेन भन्छ। किन भन्छ चाहिँ चर्चमा आउनु चाहिँ सुतिदिएको छ, कहाँ छोड्छ त? धामीले पनि भन्छ, धामीको त ढोलेले शङ्ख चनुसो के पो भन्छ अरे, शङ्ख चतुर बसै मनुष्य हो पो भन्छ हौ त ढोलेले, डङ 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 बजाएर होइन। धामीले एकातिर शङ्ख चनाको बस्नु पर्यो नि त हौ है। त्यस कारणले पनि तपाईँको जीवनमा छुटकारा हुँदैन। ठक्कै यो पनि लडाइँ हो भन्नु, बुझ्नुभयो? यो पनि लडाइँ हो। तपाईँलाई निन्द्रा लगाउने पनि यो पनि लडाइँ हो, तपाईँले जित्नुपर्छ। हालेलुया। आज चाहिँ गएर म त नसुतिकन जत्तिकै निन्द्रा लागे पनि बरु 15 वर्ष ग्यारेन्टी टेप लिएर जान्छु, लाउँछु भनेर भन्नुपर्छ। एक हप्ता माछा जस्तो बरु छोडिदिनुहोस् न, के हुँदो र, ट्याप्प टाँसेको टाँसेको शुद्ध पनि यस्तै दिएको दिएकै होइन। कहिलेकाहीँ बलिदान पनि गर्नुपर्छ क्या। पाउलले के भन्छन्, मेरो शरीरलाई म कुट्छु पनि भनेको छ क्या, बसमा राख्न म कुट्छु, ठिक गर्छु भनेर भनेको छ। हामीले त्यो चाहिँ आफ्नो शरीरलाई पनि हामीले बसमा राख्नुपर्छ। शरीर पनि आत्माको विरोधी हो है, बाइबलमा हेर्दाखेरि है। अब हामीले बुझ्यौँ त, बुझ्नुभयो? सीमा नागेर जानु हुँदैन है। हामी कहाँ हुनुपर्छ? धार्मिकताभित्र। हालेलुया। अर्को चाहिँ कष्ट आउने कुराहरू, बिरामी आउने कुराहरू, समस्या आउने कुराहरू, अभाव खाँचोहरू आउने कुरा पनि हामी सीमादेखि बाहिर जान्छौँ। अनि त्यतिखेर चाहिँ हाम्रो जीवनमा चाहिँ के हुन्छ, अर्काको सीमामा गएको कारणले, क्षेत्रमा गएको कारणले आक्रमणहरू आउँछ। गरिबी, रोग, बिरामहरू चाहिँ त्यतिखेर आक्रमण गर्छ है, समस्याहरू। अनि कतिपटक चाहिँ के हुन्छ भने शैतानलाई दोष दिन्छ हो, केही भने शैतानले भनेर भनिहाल्छन्, तर मेन दोषी चाहिँ के छ भने आफू नै छ। हुन्छ, अब चाहिँ हामी धार्मिक तालिमतिर जाउँ है। अब हामी किन धार्मिक तालिम गर्ने भन्ने कुरो चाहिँ, त्यस कारणले चाहिँ हामी नि सीमा नागी पठाउँछौँ, किन भन्दाखेरि चाहिँ हामीलाई ज्ञान हुँदैन हो। के काम गर्दा चाहिँ हामीले पाप गरी पठाउँछौँ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन। त्यस कारणले के गर्नुपर्छ, हामीलाई के को खाँचो छ भन्नुहोस् त? धार्मिक तालिमको खाँचो छ है। अनि शैतानलाई दोष दिनु भन्दाखेरि पनि हामीले सीमा काट्नु हुँदैन, धार्मिक भित्र नै, धार्मिकताको कम्पाउन्ड भित्र नै हामी बस्नुपर्छ। अनि चाहिँ हाम्रो जीवनमा के हुन्छ, समस्याहरू आउँदैन। अब धार्मिक तालिम चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ कुन सीमाभित्र रहने भन्ने कुरो चाहिँ धार्मिक तालिमहरूले, आज पनि तपाईँहरू धार्मिक तालिमभित्र हुनुहुन्छ, बुझ्नुभयो? हेलो, ल यता हेर्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? धार्मिक तालिमभित्र हुनुहुन्छ। अब सुन्नु हुँदैछ नि आज? के सुन्नु भएको छैन? सुन्नु हुँदैछ भने नि तपाईँ आज धार्मिक तालिमभित्र हुनुहुन्छ। र कतिसम्म यो धार्मिक तालिमभित्र, एरियाभित्र, बाउन्ड्रीभित्र रहनुपर्छ भन्ने कुरो चाहिँ कहाँबाट? चर्चमा आएर चाहिँ हामी सिक्छौँ। हालेलुया। अनि त्यसले चाहिँ जब हामी त्यो सिमानाभित्र जब हुन्छौँ नि, अनि के हुन्छ भने नि हाम्रो जीवनमा समस्या आउँदैन। हालेलुया, आमेन, हालेलुया। अनि यी कुरा चाहिँ कस्तो नि, बाउ आमाले पनि फेरि नयाँ पुस्तालाई पनि है, नयाँ पुस्तालाई चाहिँ हामीले एकदमै सिकाउनु पर्छ। सबैभन्दा कुरो त हाम्रो थुप्रै 30-32 जना केटाकेटीहरू छन्, छोराछोरी छन्, एकदमै सिकाउनु पर्छ है नयाँ पुस्तालाई चाहिँ।
अनि हामीले अहिलेबाट सिकाएर लग्यो भने उनीहरूले गल्ती गर्दैनन्, बुझेको हुन्छ। अनि उनीहरूले कसलाई देख्छन् भने आमा बाउको जीवनलाई देख्छन्। तपाईँ पनि एउटा चाहिँ के हो? पत्र हो। तपाईँ र म पनि एउटा के हो? किताब हो। आमा बाउको जीवनलाई कसले हेर्छन्? छोराछोरीले हेर्छन्। त्यसैले हामी चाहिँ हाम्रो किताब राम्रो हुनुपर्छ। जस्तो हाम्रो किताब राम्रो छ अनि हामीलाई पढेर नयाँ पुस्ताले चाहिँ त्यही किसिमको जीवन जिउँछन्। हालेलुया। अनि जब हामी नि पापभित्रै हामी रह्यौँ भने नि श्राप पनि त्यही हुन्छ अनि नयाँ पुस्तामा पनि त्यही सरेर जान्छ। त्यस कारणले हामीले पापलाई चाहिँ, त्यो श्रापलाई चाहिँ हामी नै धार्मिकको सिमानाभित्र रह्यौँ भने त्यो चाहिँ काटिएर जान्छ है। कतिजना विश्वास गरेपछि पनि छोराछोरीमा पनि त्यही श्रापहरू बसिराखेको हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले पापमै जिएको कारणले छोराछोरीमा पनि ट्रान्सफर भएर जान्छ। त्यस कारणले हामीले के गर्नुपर्छ, न्यू जेनेरेसनको लागि, नयाँ पुस्ताको लागि पनि हामीले के गर्नुपर्छ, त्यो पाप चाहिँ आमा बाउले नै तोडिदिनुपर्छ। हालेलुया, आमेन। बुझ्नुभयो कि भएन? तपाईँको बालबच्चालाई सानो, तपाईँको बालबच्चाहरू 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्षका चक्लेटहरू चोर भने नि तुरुन्त पनिसमेन्ट दिइहाल्नुहोस्, सजाय दिइहाल्नुहोस्। ए चक्लेट त हो नभन्नुहोस् है, त्यसले चाहिँ पछि गम्भीर अपराध ल्याउँछ। म त्यसको बारेमा पछि भन्छु है, कुनै समयमा आमा बाउको रेस्पोन्सिबिलिटीको बारेमा त्यतिखेर म भन्नेछु, कसरी चाहिँ त्यसले माथि ठुलो अपराध गर्छ भन्ने चाहिँ। त्यस कारणले हामी निको हुनलाई अर्को चाहिँ यीशुलाई छुनुपर्छ, यीशुको नजिक जानुपर्छ। हामी लुका 8 अध्यायको, अन्त हाम्रो राजकुमारी नानीहरूले टिपेर लानु, लुका 8 अध्यायको मलाई लाग्छ त्यो 40 देखि चाहिँ 47 48 सम्म त्यहाँ चाहिँ गएर घरमा पनि पढ्नु है। निको हुनको लागि चाहिँ यीशु प्रभुलाई छुनुपर्छ। त्यहाँ चाहिँ 12 वर्षसम्म रक्तस्राव भएको है, ब्लड नरोकिएको स्त्रीले नि के गरेको छ भने नि यीशु प्रभुलाई छुन्छ क्या। जब छुन्छ भने नि त्यो व्यक्ति निको हुन्छ। अब यहाँ तपाईँहरू हाम्रो बिचमा एउटा दामी कुरा चाहिँ म के भन्न चाहन्छु भने नि, आज तपाईँ नै मेरो जीवनमा नि अभाव खाँचो होला, ऋण होला, अरू समस्या होला, रोग होला, अनि आज किन हामी यसबाट मुक्त हुन सकिराखेको छैन, किन चङ्गाइ हुन सकिराखेको छैन, यसबाट किन स्वतन्त्र हुन सकिराखेको छैन भन्ने नि एउटा कारण यीशु प्रभुलाई नछुएको कारणले पनि। त्यस कारणले हाम्रो आराधना प्रार्थनामा चाहिँ परमेश्वरको उपस्थितिभित्र पस्नुपर्छ भनेको। यीशुलाई तपाईँले छुनुपर्छ। हालेलुया। 12 वर्षसम्म रक्तस्राव भएको स्त्रीले जब यीशुलाई छुयो नि त्यतिखेर नै निको भयो। अनि हाम्रो जीवनको बन्धनहरू पनि त्यतिखेर तोडिन्छ। हालेलुया। त्यस कारण हामी चाहिँ यीशुलाई छुनुपर्छ। सङ्गतिमा हामी आराधना गर्दा, सङ्गति गर्दा, प्रार्थना गर्दाखेरि चाहिँ कहाँ हुनुपर्छ? यीशुसँगै हुनुपर्छ, उहाँलाई छुन सक्नुपर्छ। त्यसले मात्र हाम्रो जीवनहरू चाहिँ के गर्छ? बदलाउँछ, स्वतन्त्र गराउँछ, चङ्गाई गराउँछ। हालेलुया। अनि हामी चाहिँ चङ्गाई मात्रै होइन, हामी रेस्टोर पनि हुन्छौँ, पुनरुत्थान पनि हुन्छौँ। त्यसकारण उहाँको उपस्थिति अनि उहाँको महिमाभित्र हुनुपर्छ। अनि गएको हप्ता बिहिबार दिन बुद्धिमान सरले महिमाको बारेमा दामी वचन दिँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ कलम कपी थिएन, तर मैले मनमा चाहिँ टिपेर लगेको थिएँ, वचनहरू मैले हेर्दै थिएँ प्रस्थान 33 अध्यायबाट अनि अरू कता कताबाट पनि थियो। त्यो 33 अध्याय चाहिँ मलाई पुरै थाहा छ। अनि त्यस पछाडि अर्को उता पनि कहाँ पनि भन्नुभएको थियो, ल छोडिदिउँ। अनि त्यो चाहिँ मलाई एकदम मलाई छुँदै थियो के त्यो वचनले। महिमाभित्र चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया। अनि महिमा बिनाको सङ्गति चाहिँ के हो? खोक्रो सङ्गति हो त्यो चाहिँ। अनि उहाँले भन्दै हुनुहुन्छ यो चाहिँ भवन मात्रै हो, महिमा यो भवनमा चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ सङ्गतिभित्र। नदेखि परमेश्वरको उपस्थिति बिना आएर हामीले यसरी आराधना गऱ्यौँ भने चाहिँ त्यो चाहिँ भवनमा मात्रै हुन्छ, सीमित है। तर परमेश्वरको महिमाभित्र, उपस्थितिभित्र चाहिँ हाम्रो के हुनुपर्छ? सङ्गति हुनुपर्छ। हो, त्यहाँ चाहिँ जुवा भाँचिन्छ। हालेलुया। बन्धनहरू त्यहाँ टुट्छ, श्रापित कुराबाट हामी माथि आउँछौँ, ऋणको बन्धनबाट, रोगको बन्धनबाट, दीर्घकालीन रोगको बन्धनबाट, सुगरबाट, अनि ब्लड प्रेसर हाईबाट, टेन्सनबाट चाहिँ त्यतिखेर मुक्त हुन्छौँ। हालेलुया। दुष्ट आत्माबाट हामी त्यतिखेर छुटकारा हुन्छौँ। आउन साथै निदाउने आत्माबाट पनि छुटकारा हुन्छ। हालेलुया, आमेन। उहाँको उपस्थितिभित्र सङ्गति गर्ने कुरा है। अनि चर्च चाहिँ भवन मात्रै हुनु हुँदैन, सिटी स्क्यान गर्नु मिल्दैन है, यहाँ छैन मेसिन भए त हुन्थ्यो, तर आत्मिक रीतिले तपाईँ चाहिँ खतरामा हुनुहुन्छ। तपाईँको जीवनलाई यसरी चङ्गाइ हुँदैन। पश्चाताप गर्नुहोस् तपाईँ। अझै तपाईँ र परमेश्वरको बिचमा केही न केही राम्रो सम्बन्ध छैन। आउन साथै निन्द्रा लाग्छ भने परमेश्वर र तपाईँको बिचमा राम्रो सम्बन्ध छैन है। भित्र धमिराले खाइराखेछ, लडाउनु लडाउनु मात्रै खोजेछ, लड्नु कसो गर्छ भन्नुहोस् त? गर्छ, लड्नु लड्नु खोज्दैछ, घपलक्क ढलाउने गयो। त्यस कारणले धमिरा पसेको व्यक्ति हामी चाहिँ मेडिटेट गर्नुपर्छ। अनि अर्को कुरा नि, धमिरा पसेको व्यक्ति विश्वासीसँग भेट्यो भने के हुन्छ? भेट्न साथै के गर्छ भने संसारको कुरा गर्छ, चिन्ताको कुरा गर्छ, फिक्रीको कुरा, भविष्य छैन, म सकिएँ भन्छ, रोगको कुरा गर्छ, व्यथाको कुरा गर्छ। त्यो व्यक्तिभित्र पनि धमिरा छ। परमेश्वरमा जब जिउने व्यक्ति छ भने नि, ऊ स्वस्थ छ भने ऊ चाहिँ रोगको चिन्ता फिक्रीको कुरा गर्दैन, शक्तिको कुरा गर्छ। किनकि हामी चाहिँ रिजरेक्सनमा विश्वास गर्ने, पुनरुत्थान, यीशु प्रभु चाहिँ पुनरुत्थान हुनुहुन्छ। हालेलुया। अनि हामी अब त्यो पोइन्टमा म जान्छु, बडो दामी कुरा छ, हेर्नुहोस् है। अब त्यो पोइन्टमा म गएँ है त। रिजरेक्सन भनेको चाहिँ नि कस्तो भने हामी चाहिँ यीशु प्रभु चाहिँ मृत्युबाट जीवित हुनुभएको कतिलाई थाहा छ? अब हेर्नुहोस्, बप्तिस्माले के गर्छ भने नि मृत्युमा जान्छ बप्तिस्मा, अनि फुत्त निस्केपछि मृत्युबाट जीवित भएको नयाँ जन्म पाएको व्यक्ति। हालेलुया। जसले यीशु ख्रीष्टको रिजरेक्सनमा विश्वास गरेर बप्तिस्मा लिन्छ भने त्यो पनि रिजरेक्सन भएको व्यक्ति। बुझ्नु भयो कि भएन? पुनरुत्थान भएको व्यक्ति हो त्यो चाहिँ के हो रे? पुनरुत्थान भएको व्यक्तिले के गर्छ? सिंहलाई मार्छ, आगोको भट्टीमा फाल्दा पनि त्यसलाई चाहिँ के गर्दैन? हानि गर्दैन। लाल समुद्रले पनि त्यसलाई छेक्दैन। रिजरेक्सन भएको व्यक्ति, पुनरुत्थान भएको व्यक्ति। हामी ख्रीष्टसँग पुनरुत्थान भएको छ भने बुझेको व्यक्तिले चाहिँ के गर्छ भने नि त्यसको जीवनबाट चिन्ह र चमत्कारको कामहरू हुन्छ, अचम्मको कामहरू हुन्छ उसको जीवनबाट। हालेलुया। जसको जीवनबाट चिन्ह चमत्कारको काम हुन्छ ऊ चाहिँ रिजरेक्सन भएको व्यक्ति, नयाँ जन्म पाएको व्यक्ति। अनि त्यति मात्र होइन, अब दामी कुरा चाहिँ अर्को के छ भने नि, अहिले मण्डलीमा चाहिँ एउटा समस्या के छ भने यीशु प्रभुलाई जहिले पनि मरेको कुरा मात्रै सम्झना गर्छन्। हो, प्रभु हाम्रो लागि मर्नुभयो, नमर्नु भएको भए त हाम्रो पापै क्षमा हुँदैन थियो। मर्नु भएको, तर मर्नु मात्रै भएको छैन, हाम्रो प्रभु जीवित उठ्नु भएको छ, जिउँदो हुनुहुन्छ। हालेलुया। यीशु प्रभु जिउँदो भएको कारणले हामी उहाँसँगै एफिसी 2:6 पदमा कसैले वाचन गरिदिनुहोस् त, त्यही नै हुनुपर्छ। हजुर,
र उहाँसँग हामीलाई उठाउनुभयो, उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
आमेन, आमेन भन्नुहोस् त। उहाँले हामीलाई जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट यीशुसँग के गर्नुभयो? बसाल्नुभयो। हामी स्वर्गीय स्थान, रिजरेक्सन भएको व्यक्ति, हामी पुनरुत्थान भएको व्यक्ति चाहिँ स्वर्गीय स्थानमा छौँ। हालेलुया। अनि त्यहाँबाट चाहिँ हामी शासन गर्छौँ, त्यस कारणले शैतानको खुट्टा टेक्छौँ। अनि यीशु प्रभुमा रिजरेक्सन भएको कारणले, पुनरुत्थान भएको कारणले यीशु प्रभुले चाहिँ के गर्नुभयो थाहा छ? शैतानलाई नरकमा हाल्ने अधिकार शक्ति छ। हालेलुया। आज त्यसको टाउकोमा कुल्चने हामीसँग अधिकार छ, त्यसलाई नरकमा फाल्ने अधिकार पनि छ। हालेलुया, आमेन। त्यति मात्र होइन, रिजरेक्सन भएको व्यक्तिलाई के नदीले, लाल समुद्रले पनि डुबाउँदैन। रिजरेक्सन भएको व्यक्तिले पहाडहरूलाई हटाउँछ, सिंहहरूलाई पनि मार्छ। हालेलुया। सिमसनले त थाहा छ, सिंहलाई त यसरी भालु त यसरी च्यातेर फालिदिन्थ्यो, दाउदहरूले त यसरी च्यातेर फालिदिन्थ्यो। 10 वर्षको केटाले, बुझ्नु हुँदैछ हजुर? शक्तिशाली हुन्छ। हालेलुया। त्यस कारण हामी प्रभुको पुनरुत्थानमा हामी विश्वास गर्ने जातिहरू। आमेन। आज चाहिँ हामीले कस्तो प्रकारको सङ्गति गर्दैछौँ भन्नेमा है, हामी चाहिँ कस्तो भने नि, अनुग्रह पाएको व्यक्ति, रिजरेक्सन भएको व्यक्ति चाहिँ कस्तो हुनुहुन्छ, कस्तो छौँ भने नि, यो चाहिँ सुन्नुहोस् है, वीर क्रिस्चियनहरू रे। तपाईँले एक अर्कामा भन्नुहोस् त, वीर क्रिस्चियन तपाईँ हुनुहुन्छ भने तपाईँको जीवन पुनरुत्थान भएको छ भन्नुहोस् त। तपाईँ मरेको होइन, तपाईँ जीवित हुनुहुन्छ, यीशुसँगै जीवित हुनुभएको छ। हालेलुया, आमेन। त्यस कारणले हामी वीर क्रिस्चियनहरू चाहिँ कस्तो रे भने, अब यहाँ चाहिँ मलाई नि एउटा कुरो च्यालेन्ज छ अब मेरो जीवनमा र मण्डलीको जीवनमा के छ भने, अहिलेको जमानामा एकजना कुनै ठुलो वक्ताले भन्थ्यो, अहिलेको वीर क्रिस्चियन भने त कस्तो रे भने नि, सुन्नुहुन्छ, वीर क्रिस्चियन कस्तोलाई भन्छ? त्यो भुइँ कोटाउनलाई भन्दैन हौ। वीर क्रिस्चियन कस्तोलाई भन्छ? अहिलेको वीर क्रिस्चियन भनेको चाहिँ कस्तोलाई भन्छ अरे भने नि, मोबाइल कन्ट्रोल गर्नेलाई। मोबाइल कन्ट्रोल गर्ने चाहिँ वीर क्रिस्चियन रे। अनि मलाई यति साह्रो यसले वीर पारो, यति साह्रो पिर, म त अस्तिबाट मलाई नि यो मोबाइल हेर्नु मनै लागेको छैन। फेरि कति त्यहाँ ज्ञानको कुराहरू मैले नबुझी नहुने कुराहरू छ क्या, फेरि कस्तो ठाउँमा पर्यो। हाम्रो मण्डलीमा यस्तो व्यक्ति खडा होस् कि सबै संसारकोमा भइराखेको घटनाहरू चाल पाएर मलाई इन्फर्म गर्ने व्यक्ति होस् भनेर म प्रार्थना गरिरहेको छु। मैले चाहिँ मोबाइल हेर्नु नपरोस्। हामी समस्यामा के छ भने नि, मोबाइलको कारणले हाम्रो यति साह्रो अभिषेक, यति साह्रो परमेश्वरको प्रेमबाट टाढो राखिदिएको छ। अब हामी चाहिँ वीर क्रिस्चियन पनि हुनुपर्छ है। कोही पनि बोल्नु भएन। हालेलुया। कन्ट्रोल गर्न सक्छौँ? लिमनी दिदीले मात्रै सक्छौँ भन्नु। लिमनी दिदीसँग त टिकटिके मोबाइल होला, उहाँले त सकिहाल्नु। हालेलुया। वीर क्रिस्चियन भनेको अहिले चाहिँ मोबाइलको कन्ट्रोल, उसको कन्ट्रोलमा राख्ने व्यक्तिलाई पनि के भन्छ अरे? वीर क्रिस्चियन। यहाँ त पुरा तहल्कै मच्यो त। हालेलुया। अनि यसले पनि मलाई लडाइराखेको छ, वीर बनाएको छैन। म यति साह्रो पोल छ, मैले नहेरी पनि हुँदैन, नबुझी पनि हुँदैन, मैले प्रार्थना पनि गर्नुपर्ने हुन्छ कसैको निम्ति। यति साह्रो पोलेको छ, अब चाहिँ म के गरौँ भन्ने अवस्थामा पुगिसकेँ। यो मोबाइलको कारणले मेरो धेरै परमेश्वरको नजिक जाने कुराहरू रोकेको छ, मलाई थाहा छ। पहिलाबाटै मलाई यसले चाहिँ एकदम पीडा भइराखेको छ। म चाहिँ प्रार्थना गर्दैछु, अब म कसरी कन्ट्रोल गरौँ, कन्ट्रोल मात्र होइन छोड्न पाए चाहिँ हुन्थ्यो जस्तो लागिराखेको छ। प्रार्थना गरिराखेको छु र तपाईँहरू पनि वीर क्रिस्चियन हुनुहोस्। हालेलुया। त्यस कारणले अब चाहिँ हामी, मैले अघि भने, हामी दुई किसिमको क्रिस्चियनहरू छौँ। एउटा क्रिस्चियन चाहिँ संसारसँग जिउने, संसारकै जुवामा जिउने क्रिस्चियन, एउटा चाहिँ स्वर्गीय स्थानमा पुनरुत्थान भएर स्वर्गीय स्थानमा जिउने क्रिस्चियन हो। त्यो जिउने स्वर्गीय स्थानमा जिउने क्रिस्चियनको जीवनबाट चाहिँ आश्चर्य कामहरू पनि हुन्छ।
आमेन।
हालेलुया। उसले प्रार्थना गर्दाखेरि पहाडहरू हट्छ, समस्याको पहाडहरू, रोग बिरामहरू पनि निको हुन्छ। तपाईँलाई थाहा छ, तपाईँको रोग बिरामको लागि तपाईँ यसरी गर्जनुहोस् न हो, झसङ्ग होस् न। तपाईँभित्र सुगर छ भने त्यो घिटिक घिटिक होस् न, सुगर प्रेसर छ भने प्रेसर भन्नुहोस् न, उडाइदिनुहोस्। तपाईँभित्र गर्मी छ भने अब राजाको छोरा हो म, राजाको छोरा, कसले भन मसँग पैसा पैसा थामौँ, झिकौँ, देखाउँ, स्वाट्ट झिकेर देखाइदिनुहोस् न, त्यो पनि तर्सियोस्। गरिबी पनि एउटा आत्मा हो, श्राप हो, हामीले तोड्नुपर्छ। अनि त्यो चाहिँ वीर क्रिस्चियनले मात्रै तोड्छ। आमेन। उसको सन्तानबाट हटाएर जान्छ। हालेलुया। आमेन, आमेन। अब हामी अन्तिम खण्डमा आयौँ।
वचनलाई शेष पनि गर्नेछौँ। हामी उहाँसँगै पुनरुत्थान भएको व्यक्ति हो, त्यसकारण हामी उहाँसँगै राज्य पनि गर्छौँ। हामी एफिसी 2:6 पदले भनिसकौँ, हामी चाहिँ सबै कुरामा चाहिँ शासन गर्ने जातिहरू। आमेन। संसारमा होइन तर स्वर्गीय स्थानमा चाहिँ हामी जिउनु पर्छ। अनि सिंहहरूलाई पनि प्रभु हामी चाहिँ के गर्छौँ? सिंहहरूलाई पनि हामी मार्छौँ अनि पहाडहरू पनि हामी भत्काउँछौँ। हालेलुया, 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 हालेलुया। अर्को कुरो चाहिँ अब मण्डलीलाई प्रेम गर्ने कुरा है। अन्तिम खण्डमा हामीले ख्रिस्टलाई प्रेम गर्नेले मण्डलीलाई पनि प्रेम गर्छ है। बुझ्नुभयो? मण्डली भन्ने चाहिँ को हो भन्नुहोस् त? हामी हो। हो, हामीले एक अर्कालाई पनि प्रेम गर्नुपर्छ। बुझ्नुभयो? एक अर्कालाई जसले प्रेम गर्छ नि उसले ख्रिस्टलाई पनि प्रेम गर्छ। आमेन। आउनुहोस् हामी उठेर अब हामी चाहिँ, म चाहिँ वीर क्रिस्चियन हुन चाहन्छु।